त्यहाँ बजार केही छैन है, काठमाडौँ होइन र प्रहरी लगाएर खेदाएको चाहिँ छैन मैले। यता आउँछ सुनेर जाऊ। हो त्यसो भए बजार हेर्नु न त्यहाँ हाम्रो भुइँमा राम्रो छ, युरोपियन स्टाइलको छ नि होइन, अमेरिकन स्टाइलको छ। त्यही बजारलाई व्यवस्थापन गर्नु पर्यो भनेर तल होइन, त्यो तपाईँको चाहिँ सुन्दर बजार तलतिर हाम्रो जग्गामा गरेको बिपी अस्पतालले मुद्दा लगाइदियो, स्टे अर्डर जारी गरिदियो। कति रमाइलो होइन? कतिले भन्छ त्यो बजार त छँदैछ नि, मङ्गलबारेमा छँदैछ त, रेलवेमा पनि छ त हाम्रो, किन चाहियो बजार? हेर्नु न त्यहाँ होइन, रक्सी चाहिँ हामीले दिने होइन, 5 लाखको सोकेसमा सिसै कति हाँस्नु, यस्तो बुद्धि खै बोल्दिनँ है, भक्क लाग्छ मलाई। कति चाहिँ सम्झाउनु है, कति सम्झाउनु? तरकारी चाहिँ भुइँमा राखेर बेच्नुपर्छ, अहिले रक्सी हेर्नुपर्छ है। आम्मा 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 पुरा कटहरले टल्केको तल होइन, त्यहाँदेखि टाली भएको दोकानमा चिप्लिन्छ चिप्लिन्छ पनि हो मेरो त जुत्ता फेरि धोत्रे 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 त त्यस्तो यस्तो भइरहेको थियो। त्यस्तो ठुलो दोकानमा त पस्नु पनि लाज लाग्छ म त। अनि ट्याक्कसँगले है रिमोटले स्याट्ट गर्दाखेरि सर खुल्छ होइन सिसा, अनि कहाँ कसैले 10-12 हजारको 20 हजारको रक्सी तरकारी चाहिँ भुइँमा बेच्नु पर्छ। अनि त्यो तरकारी भुइँमा बेच्नेको लागि बजार चाहिँदैन हामीलाई? चाहिन्छ कि चाहिँदैन? फटारले मुद्दा लगाइदिएको छ र जित्दैन। कतिवटा मुद्दा लगायो मलाई जिते त एउटैमा जितेको छैन होला। रल्ला गरेछ है, सर्वदलीय बैठक भनेर राखेछ है, बनाउन दिनु हुँदैन। हेर्नु न बुद्धि भन्नु नमिलेको माइक। तरकारी बजार चाहिँ यस्तो, भानुचोकको त्यो सब्जी बजार छ नि, त्यो नगरपालिकाको बजार होइन, त्यो त घरहरू हो। खै त्यतातिरबाट यसो चाहिँ अलिअलि यसो चाहिँ गऱ्यौँ है, अब के भन्नु। त्यसले गर्दा सब व्यवस्थित बजार चाहिन्छ धरान, व्यवस्थित बजारहरू चाहिन्छ धरानमा, उद्योगहरू चाहिन्छ धरानमा, तपाईँको बस पार्क चाहिन्छ धरानमा, सबै कुरा चाहिन्छ। म त एयरपोर्ट पनि चाहिन्छ भने झगडा गर्नु गइरहेको छु, चाहिँदैन हामीलाई है, यो चिजहरू छ। तर ती सम्पूर्ण कुराहरूलाई उपभोग गर्नका लागि मान्छे चाहिँ सज्जन हुनु पर्यो होइन। मातेको मान्छे छ भने उसलाई चाहिँ नि होइन जे गर्दा पनि भयो। मैले भने अघि चिल्लो बाटो बनाएको थियो, बाटैमा सुत्छ ऊ होइन, के गर्नु। त्यसले गर्दा मात्नु हुँदैन, मताउनु हुँदैन भन्ने अभियान, लागु औषध दुर्व्यसन विरुद्धको अभियान है, मात्नु हुँदैन मताउनु हुँदैन भन्ने अभियान हामीले सञ्चालन गर्नु जरुरी छ। तपाईँहरू सबैजनालाई यो हाम्रो सकारात्मक अभियानमा जोडिएर आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसका लागि हामी सँगै कुदिहिँड्नुपर्छ, हुल बाँधेर भन्ने होइन। तपाईँ आफ्नो घरबाट निगरानी गर्नुहोस्, तपाईँको छोराछोरी छरछिमेकीदेखि लिएर तपाईँको आसपासमा के हुन्छ कसो हुन्छ। अब जस्तै यहाँ घर छ, यहाँनिर आएर चाहिँ दुई चारजना होइन, अब होइन केटाहरू चाहिँ राति 1 बजीसम्म बस्छ भने यहाँको मान्छेले खबर गर्नुपर्छ पर्दैन हो। त्यस्ता खालको कामहरूमा हामी लागौँ। हामी सबैजना प्रहरी हो है, बिना वर्दीको प्रहरीको रूपमा हामीले काम गर्नुपर्छ। अनि मात्रै झै झगडा र अपराधिक गतिविधिहरू हामीले चाहिँ मत्थर गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। धरान भनेको श्रमदानको सहर हो कि होइन? तपाईँहरूलाई थाहै छैन भनेर भन्नु मिल्दैन र मात्रै नभनेको है। सिक्किमबाट, दार्जिलिङबाट ऊ कता कता झापा मोरङको मान्छे श्रमदान गर्न आइसक्यो, मङ्गलबारेको मान्छे आउँदैन है, यही तलतिर बिच भएको मान्छे आउँदैन। किन नआएको भन्दा पार्टीले छेक्यो अरे, कहीँ नभएको ठुलो नेता जस्तो क्या है। ल काठमाडौँ जाउँ त उसको पार्टीको नेताले मलाई चिन्छ, उसलाई चिन्दैन हौ, होइन? चिन्छ त। त्यस्तो पार्टीको पछाडि लागेर चाहिँ नि पार्टीले रोक्छ छेक्छ नहुने कुरा। बिहान गएर टोइलेट जाने पानी छैन होइन, पार्टीको कुरा गरिरहेर हुन्छ? भुटुङटुङ ल्याउनु पर्दैन पानी। आउनुहोस् भोलि यहाँ सोर पटार सबैजना हिँड्दै आउँदा पनि हुन्छ, त्यहाँ ल्याइ पुऱ्याइसक्यो। ऊ त्यहाँबाट घुमाउँदै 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 भन्नु त एकचोटि के नजाइराख्नु, घुमाउँदै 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 नै घुमाउँदै घुमाउँदै नै 1 लाखचोटि भन्दा पनि।
पुग्दैन, त्यति धेरै घुमाएको छ। हेर्नु गएको बाबु घुमाउँदै त्यहाँ ल्याइसकियो, पटनालीमा ल्याइसकियो, पाइप आउँदैन है। अनि पछि धारामा पानी त तपाईँको उसको पनि आउँछ है। अनि त्यो धाराको पानी पो फेरि त्यत्रो दुःख गरेर लिएको पानी परीक्षण गरिएको अरे क्या, के छ कसो छ भएन अरे। लाटा लाटा हुनुको पनि एउटा सीमा हुन्छ है। कति दुःख गरेर ल्याइराखेको छ, मुद्दा लगाइदिन्छ, अख्तियारमा जान्छ, मुद्दा लगाइदिन्छ। अख्तियारलाई म अस्ति भारी पुगिन्जेल लेखेको, त्यहाँदेखि चाहिँ पो लागिरहेछ। फेरि कुन दिन आउँछ कि पिचरिक्कै एउटा फेरि लेखिदिन्छु, अझै धेरै। अब त 3 पेज घुमाउँदै घुमाउँदै भन्ने नै लेखिरहनु। त्यो कुरा गऱ्यो त घुमाउँदै घुमाउँदै, तल कुरा गऱ्यो घुमाउँदै घुमाउँदै, काबु काबु बनाउनुपर्छ है। मासु खायो भन्ने फेरि गीत आउँछ, भोलि सक्दैन मासु छ भाइ, कति केजी छ? 100 केजी मासु छ, आउनुहोस् हल्लाफाल खाऊ, मासु मात्रै खाऊ न। त्यसले गर्दा मैले भन्नुको मतलब विरोध धेरै नगर्नु। अब अन्त्यमा म एउटा कविता सुनाएर मेरो बिट मार्छ आज है। अब यो चाहिँ चिटिके पारेर एउटा कविता छ, यो कविता पनि मेरै कथा व्यथासँग मिल्ने छ है। ल, 100% मेरै गल्ती, 100% कसो गल्ती? मेरै गल्ती, मेरो हर्क साम्पाङको गल्ती है, मेरो गल्ती। तिम्रै निम्ति लड्दैछु म, तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, तिमी अझै पर सर। तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, है, पाखा भित्तामा चमेरा जस्तो झुन्डिँदैछु म, तिमी अझै पर सर। थुनिएर के नै भो र, थुनिएर के नै भो र, सास फेर्न त पाएकै छौ, पर्खाल पारी जेसुकै होस्, ऐना हेर्न पाएकै छौ। आफ्नो दुलो सोझेपछि अरूको त जेसुकै होस् है, आफ्नो दुलो सोझेपछि अरूको त के नै हो र जेसुकै होस्, तिम्रै निम्ति मर्दैछु म, तिम्रै निम्ति लड्दैछु म, तिमी अझै पर है। गुनासो पो के नै छ र, गुनासो पो के नै छ र, जिन्दगी त जिएकै छौ, सदा बहार निदरीको मस्त मजा लिएकै छौ। गुनासो पो के नै छ र, जिन्दगी त जिएकै छौ, सदा बहार निदरीको मस्त मजा लिएकै छौ। युगौं बितोस् तिम्रो लागि बितेको नै के नै छ र, तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, तिमी मेरै विरोध गर, तिमी अझै पर छ भन्ने यो गीत मैले उहिले गीत भन्नाले कविता उहिले लेखेको रहेछु, 2014 अप्रिल 12 गते होइन लेखेको रहेछु। त्यो कविताको मैले स्मरण गरेँ र यहाँहरू सबैजनालाई है विरोध नगर्नुको लागि पनि होइन म चाहिँ तपाईँको चाहिँ आह्वान गर्न चाहन्छु। विरोध गरेर केही पनि हुँदैन। तपाईँ मेरो विरोध गरेर राख्नु, म तपाईँको विरोध गरेर के हुन्छ? केही हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि विरोध गरागर नगर्ने, काम गर्ने, चिटिके पारेर होइन धरानलाई सफा सहर बनाऊ भनेको मैले एक्लैले बनाउन सक्छु त? हो, तपाईँहरूले पनि सरसफाइ गर्नुहोस्, घर अगाडितिर पछाडितिर यसो चाहिँ फोहोर मैला छ भने टिपिहाल्नुहोस्, सानो भइँदैन। धरानलाई सफा बनाउनु पर्छ। धरानलाई के बनाउनु पर्छ? सफा बनाउनु पर्छ। त्यतिको जाँगर हुनुपर्छ, नत्र फेरि अर्को गीत लेख्छु र अर्को गीत आउनु नपरोस् होइन। अस्तिकोले अब 2-4 दिन पुग्छ होला, फेरि त्यो अलिक प्रभाव कम भएपछि फेरि अर्को डोज दिइहाल्नुपर्छ। अल्छी समाजलाई त म व्यङ्ग्य हानेको हानेकै गर्छु, जिस्काएको जिस्काएकै गर्छु होइन। जबसम्म समाजले सुन्दैन म कराएको कराएकै गर्छु, जबसम्म समाजले देख्दैन बुझ्दैन तबसम्म म देखाएको देखाइ गर्छु है। र यहाँहरू सम्पूर्णलाई यो सबै खालका साथ सहयोगको लागि हार्दिक धन्यवाद दिँदै भोलि सोमबार हो होइन, भोलि पाइप तान्न जानुपर्छ पर भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्ते, जय होस्, जय धरान। ल उठ्यानेर उठेर एउटा फोटो यतैबाट।